नमस्कार, म डाक्टर तीर्थराज भण्डारी। आज चाहिँ तपाईँहरूलाई म ढाडको जुन जोर्नी खिएर दुख्छ नि, त्यसमा चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन ट्रिटमेन्टबाट चाहिँ कसरी गर्छौँ भनेर हामी एउटा गरेको भिडियो देखाउन जाँदैछौँ। त्योभन्दा अगाडि ढाडको जोर्नी खिएको दुखाइ चाहिँ कसरी थाहा पाउने त भन्दा, यो साधारणतः अलिकति उमेर बढ्दै गएपछि ढाड दुखेको छ भने चाहिँ तपाईँहरूको जोर्नी खिएर हुनसक्छ। यो चाहिँ तपाईँ बसेर उठ्दा र बेडमा घुम्दाखेरि चाहिँ बढी दुख्छ र तपाईँको मोटो मान्छेको बढी खिइन्छ र हिँड्दै गएपछि अलिकति सजिलो हुन्छ। कोही कोही बिरामीले चाहिँ अलिकति झुकेर हिँड्दाखेरि चाहिँ अलिक सजिलो हुने गर्दछ। अब यो जोर्नी खिएपछि चाहिँ हामीले प्रत्येक जोर्नीलाई जुन ढाडको जोर्नी हुन्छ त्यसलाई हामीले फ्यासेट जोइन्ट भन्छौँ। अझ हामीले डिस्कलाई पनि जोइन्ट मान्यौँ भने चाहिँ दुईवटा भर्टेब्रालाई तिनवटा जोर्नीले चाहिँ कनेक्ट गरेको हुन्छ। आज चाहिँ हामी जुन पछाडिको फ्यासेट जोइन्ट छ त्यसलाई हामीले फ्यासेट आर्थ्रोप्याथी पनि भन्छौँ। यो विशेष गरेर ओल्ड एजको ब्याक पेनमा चाहिँ हामीले धेरैमा डिस्क भनेर बसिरहेको हुन्छौँ, तर रियल कज चाहिँ तपाईँको फ्यासेट अथवा जोर्नीबाट दुखेको पनि हुनसक्छ। अब यसलाई चाहिँ रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसनबाट चाहिँ प्रत्येक जोर्नीलाई चाहिँ दुईवटा नर्भले मिडियल ब्रान्चले सप्लाई गरेको हुन्छ। त्यसमा चाहिँ हामी रेडियो फ्रिक्वेन्सी निडललाई चाहिँ हामीले त्यो नर्भ भएको एरियासम्म छिराएर र त्यसको एउटा मिसिन हुन्छ, त्यसमा चाहिँ हामीले 80 डिग्री सेन्टिग्रेडमा 90 सेकेन्डसम्म चाहिँ हिट दिएर लिजन गर्छौँ। साधारणतः प्रत्येक नर्भलाई चाहिँ दुईचोटि लिजन गर्छौँ, तर लिजन गर्नभन्दा अगाडि चाहिँ खुट्टामा जाने नसा नजिक छ कि छैन भनेर छुट्याउँछौँ। धेरै सोध्नुहुन्छ ढाडको नसा ड्यामेज गरेपछि खुट्टा चल्छ कि चल्दैन। खुट्टामा जाने नसा चाहिँ हामी केही टच पनि गर्दैनौँ, त्यो वरिपरि छ कि छैन भनेर पहिला हामी छुट्याउँछौँ। जोर्नीको दुखाइको नसा र तपाईँको खुट्टामा जाने नसा छुट्याउँछौँ र जो तपाईँको त्यसको लागि चाहिँ हामीले मोटर र सेन्सरी स्टिमुलेसन भन्ने हुन्छ, त्यो गरेर चाहिँ त्यो गर्दाखेरि खुट्टामा झिल्का गएको छ कि छैन, खुट्टा चलेको छैन त्यो टेस्ट गर्छौँ। र खुट्टामा केही पनि नगएपछि चाहिँ त्यो नसा चाहिँ तपाईँको त्यो सुई चाहिँ ढाडको नर्भमा छ अथवा ढाडको दुखाइको नर्भमा छ भन्ने बुझिन्छ र त्यो नर्भलाई चाहिँ हामी ड्यामेज गर्छौँ। अब धेरै सोध्नुहुन्छ कति समय काम गर्छ भनेर, यो चाहिँ व्यक्तिअनुसार फरक पर्छ। यदि तपाईँले वेट घटाउनु भयो, रेगुलर एक्सर्साइज गर्नुभयो भने लामो समय 2 वर्ष 5 वर्ष पनि काम गर्छ भने मिनिमम पनि 1 वर्ष काम गर्छ। यो चाहिँ आफ्नो फिजिकल एक्टिभिटी कतिको एक्टिभ राख्यो र खानपानमा कतिको ध्यान दियो र एक्सर्साइज कतिको गरियो भन्ने कुराले चाहिँ लङ टर्म कति रहन्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ। आज तपाईँहरूलाई चाहिँ यो ढाडको जोर्नीको दुखाइमा रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन कसरी गरिन्छ भनेर हामी हाम्रो अपरेसन थिएटरबाट देखाउन जाँदैछौँ।